सूचनाको आधार न्युज नेपालको समाचार।
नेपाल सरकारका एक अधिकृतले श्रीमतीमाथि वर्षौंदेखि शारीरिक एवं मानसिक हिंसा गर्दै आएको खुलासा भएको छ। कृषि विभाग हरिहरभवनमा अधिकृत स्तरमा कार्यरत राजेश गिरीबाट चर्को शारीरिक एवं मानसिक यातना पाएको भन्दै उनकी पत्नी संजिता गिरीले आज राजधानीमा पत्रकार सम्मेलन गरी न्याय मागेपछि यस्तो खुलासा भएको हो। शारीरिक एवं मानसिक पीडा चरमोत्कर्षमा पुग्दा पनि वरपरका छिमेकीले समेत सहयोग नगरेको उनको गुनासो छ। उनले आफू पतिसँग बस्नै नसक्ने अवस्थामा पुगेर अधिकारका लागि लडेको बताइन्।
छेउमा बस्ने छिमेकीहरू, डेरामा बस्ने छिमेकीहरू समेत उहाँको अगाडि कुट्दाखेरि मलाई बचाउनुहोस् बचाउनुहोस् भन्दा मेरो छोरो रोएर बरु बेहोस हुन्थ्यो, तर कोही आउँदैन थिए। ढोका थुनेर झ्यालबाट चियाएर हेर्नुहुन्थ्यो। हामीसँगै बस्ने छिमेकीहरू त्यस्ता हुनुहुन्छ, घरबेटीहरू त्यस्ता हुनुहुन्छ। हामी रेन्टमा बसेको भए पनि कोही आउनुहुन्न, कोही अगाडि बोल्नुहुन्न। किन भन्दाखेरि अहिले मलाई कसैले सहयोग गर्न चाहनुहुन्न, सबैजना डराउनुहुन्छ। उहाँको पद प्रतिष्ठा, ठुलो मान्छे, हामीलाई भोलि अप्ठ्यारो पर्छ तँलाई केही गर्दाखेरि केही बोल्दैनन्। मलाई त्यहीँ माऱ्यो भने पनि सायद उहाँहरू बोल्नुहुन्न।
6 वर्षीय छोरा र आफ्नो अधिकारको सुनिश्चितताका लागि महिलावादीसँग उनले अपिल गरेकी छिन्। कार्यक्रममा बोल्दै अन्तरिम व्यवस्थापिकाकी विधायिका अञ्जना विसङ्खेले समाजमा सामन्तवादी अवशेष रहेसम्म महिलामाथिको हिंसा नरोकिने बताउनुभयो। दोषीमाथि कारबाही गरी पीडितलाई न्याय दिलाउन सबैले पहल गर्नुपर्ने उहाँको धारणा थियो। Sanjeev Bagale, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।